मरेर गएपछि त जोसुकै जहाँसुकै जाओस्, हामीलाई के को मतलब। जीवनभरि अरूलाई दुःख दिएर, जीवनभरि अरूलाई शास्ति दिएर, सधैँभरि अरूलाई रुवाएर, ठगेर, छलेर गएको मान्छे पनि गयो भने मान्छेले बिचरा गएछ नि, स्वर्गैमा बास होस् भन्छन्। अनि कहिलेकाहीँ त्यो कार्डतिर लेखेर लानु पर्यो, कहिलेको फोटो लेखेर लगेर सहानुभूति व्यक्त गर्नु पर्यो भने अगाडिपट्टि स्वर्गीय भनेर लेख्छन्। लेख्छन् कि लेख्दैनन्? जस्तो सुकै ठगेको, जस्तो सुकै पापी, जस्तो सुकै छली मान्छे गए पनि स्वर्गीय भनेर लेखिदिन्छन्। त्यो मरेपछिको कल्याणको त के मतलब र? जसको नि स्वर्गीय लेखिदिन्छन्, जसको नि वैकुण्ठवासी लेखिदिन्छन्। यही हुँदा के फाइदा हुन्छ भन्दाखेरि तापत्रय नाशनम, तीन तापहरूको नाश हुन्छ। आध्यात्मिक ताप, आदि दैविक ताप, आदि भौतिक तापहरू, सारा हाम्रा जीवनमा आइपर्ने सम्पूर्ण खाले दुःखहरूको, कष्टहरूको निवारण श्रीमद् भागवतको श्रवणले आफै गराउँदछ। बोले भक्तवत्सल भगवानको
जय हो।